चलो भाई देखो अब मैं क्या करता हूँ।
तपाईँ कुन पार्टीको?
यस्ता पार्टी म चाहिँ माओवादी हो, जङ्गदाई भनेको ट्राइबल मान्छे।
अनि शेरबहादुरको भाइ परेको पर्ने तपाईँ?
होइन।
झूठ बोलो, बार बार झूठ बोलो।
शेरबहादुरको भाइ होइन तर तपाईँको स्वर अनि तपाईँको लुक्स हेर्दा त अनि शेरबहादुर जस्तै देखिन्छ त।
होइन।
अब तो सच बोल दे भोसड़ी के।
होइन।
अनि यो आन्दोलनलाई चाहिँ तपाईँले समर्थन दिनुहुन्छ कि यसबारे के भन्नुहुन्छ?
केटाकेटी भनेको ल केटाकेटीलाई मैले फाइदा दिन्छु, मैले जग्गा सबै बेचेर म ड्राइभर गर्ने मान्छे छु।
अनि यो आन्दोलनले तपाईँलाई फाइदा गर्यो कि घाटा गर्यो?
म बच्चाहरूलाई फाइदा गरेको छु, फाइदा गरेको छु।
आदरणीय जनताहरू सुन्नुहोस् उहाँको विचार चाहिँ यस आन्दोलनले चाहिँ बच्चादेखि लिएर बुढोपाकासम्म।
मेरै विचार हो, मेरो नाति छ
बिचमा नभन्नु, म बोल्छु पहिला। आदरणीय जनताहरू, यस आन्दोलनले चाहिँ हाम्रो यस बाजेलाई चाहिँ भन्दा पनि युवा पुस्तालाई धेरै फाइदा देखिएको जानकारी पाएका छौँ। अनि तपाईँ शेरबहादुरको भाइ चाहिँ पर्नु भएन?
होइन, जङ्गदाई भनेको ल्याइ भने ब्याज हो, जङ्गदाई भने म कमिस माथि हो।
कौन है ये लोग, कहाँ से आते हैं ये?
जङ्गदाई
होइन, तपाईँको स्वर सुन्दाखेरि त शेरबहादुर देउवा भन्दा नि बढी हुनुहुन्छ तपाईँ।
वयस त फेफाइ।
तपाईँले शेरबहादुर देउवाले पिटेखाएको हेर्नुभयो कि भएन?
शेरबहादुर देउवाले काम मलाई शेरबहादुर म आफ्नो इन्कम गर्ने मान्छे, म कमाइ गरी खान्छु बिचरा। जङ्गदाई भने जङ्गदाई।
अच्छा,
जङ्गे दाई भनेको चाहिँ को पर्नुभयो?
काम गरेर खाने मान्छे, काम गरेर।
शेरबहादुरको भाइ अरे क्या?
शेरबहादुरको भाइ जङ्गे
होइन, त्यो होइन, म काम गरेर खाने मान्छे।
तपाईँको नाम चाहिँ के पर्यो? तपाईँको शुभ नाम?
मेरो जङ्गबहादुर भनेको परिवार हो।
हजुर।
म झगडा म काम गरेर खाने मान्छे।
हजुर। अनि तपाईँको नाम चाहिँ जङ्गबहादुर परियार पर्यो?
पर्यो।
कि राणा शासनको जङ्गबहादुर पर्नुभयो कि यो?
होइन, शान्तिलाई हेर्छु, केटाहरू खुसी छ। मेरो कस्तो छ भने जङ्गदाईको साथी यस्तो हुन्छ कि अनपढ म रहेछु, पढालेखा केटाहरू।
अलिक कमेडी छ न।
हालैकै जानकारी अनुसार चाहिँ दर्शकवृन्दहरू उहाँले चाहिँ भन्नुहुन्छ कि यस आन्दोलनले चाहिँ उहाँलाई फाइदा पुगेको छैन।
बात तो सही है, दौड़ना तो पड़ता है।
होइन, फाइदा पुगेको छैन, म जिन्दगीलाई फाइदा छ।
अनि तपाईँले चाहिँ खेत गोड्नलाई चाहिँ के को जरिमाना भन्नुभयो त भर्खर?
यस्तै मान्छे मेरो धेरै ऋण छ, यिनीहरू पैसा पाएर गरेन नि त, खेत गोड खेर नगर मलाई म टेन्सन दियो रे एउटा
त्यो आन्दोलनकारी सबैलाई चाहिँ खेत गोडाउनु पर्यो।
ये तो लेटेस्ट न्यूज है।
त्यो होइन।
ए त्यो होइन।
म मुरी मुरी धन्यवाद, म डाजोलो म चामल गरेर तिमीहरू दर्शक त डाजोलो जङ्गै भनेको यो धान गोडेर म ल्याएछु।
तपाईँको चाहिँ के छ विचार?
मेरो सच्च छ युवालाई
यो देश चाहिँ कहाँ पुग्छ भन्ने सोचमा हुनुहुन्छ तपाईँ चाहिँ?
म भनेको म खेत गोडेर यिनलाई हली बनाउँछु, तिमीहरूलाई राज्य बनाउँछु।
हजुर,
पैसालाई पैसा ल्याइन्।
अनि यो सुत्ने भाइलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
सबै सुतम।
सबै सुतम।
सबै सुतम। नौ नबासु मिल्नु परेन केटा हो।
सबै सुतम। अन्त यो सुत्ने भाइलाई चाहिँ ल उठ युवा हो, यो देश बनाउनु पर्छ भन्ने छैन, सबै सुतम।
धानको लडाउँछु।
150 रुपियाँ देगा।
धानको लडाउँछु बिचरा गरी खानु पऱ्यो ल केटा।
आदरणीय जनता,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
यस बाजेले चाहिँ भन्नुभएको छ, बाजे त के भन्नु, उहाँ शेरबहादुरको भाइ नै पर्नुहुन्छ, जङ्गबहादुर परियार भन्नुभयो होइन?
म फेरि यस्तो बराबर अब कल झगडा गरिनँ, शान्ति टोल भने शान्ति
हजुर, तपाईँले एउटा कुरो चाहिँ अलि नजिक आउनुहोस्।
मुझे अपने घर जाना है, मुझे घर जाना।
कृपया रबिन थापाज्यू अलि नजिक।
यसो गरौँ।
तपाईँले सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँले बिहान कति कदम खानु?
क्या बोला तूने?
म 3 बोतल रक्सी
3 बोतल रक्सी खाएर यस्तो मुख लडबडेको हो कि शेरबहादुरको नक्कल गर्नुभएको हो कि कसो?
यस्ता कुरा बिचरा तिमी मेरो बच्चा हो बिचरा, मैले के भन्छु भने बच्चालाई मैले के भन्नुहुन्छ माफी माग्नु।
अर्को बोतल त थप्नु कति बेला थप्नुहुन्छ?
अब थप झराउनु कति थप्छु कति हजुर यस्ता त कोही 10 पल्ट थपिदिन्छ जङ्गलले बिचरा।
होइन, तपाईँको स्वर सुन्दा चाहिँ मलाई शेरबहादुर देउवा पनि याद आयो।
होइन
के तपाईँ चाहिँ यस आन्दोलनमा जानुहुने कि नहुने? अनि यस्तो छ, अहिले शुक्लागण्डकी नगरपालिकाको मेयर सुन्नु सुन्नु सुन्नु,
छोराई जङ्गदाई भनेको म टाइप तपाईँको कुरो सुन्दा म बच्चा बच्चीको लागि मान्छे बिचरा मेरो
यस शुक्लागण्डकीको मेयर कृष्णराज पण्डित उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ होइन?
पनि दिइसक्नु भयो,
त्यही अब यस शुक्लागण्डकीमा चाहिँ मेयरको अत्यन्तै आवश्यकता रहेको छ।
आवश्यक परेको छ।
के तपाईँ चाहिँ त्यो मेयर पदमा जान चाहनुहुन्छ?
अनि सुक्नु भए सक्नुहुन्छ
घर जाना है, मुझे घर जाना है।
होइन? मेरो दिमाग छैन
दिमाग छैन। शुक्लागण्डकीलाई चाहिँ चलाउन सक्नुहुन्न तपाईँले?
ओइ छाप त त्यहाँ छ कि छैन?
होइन भने भनेको यस्तो नै म मेयर भएपछि मैले के गर्छु भने जङ्गदाईले सबै केटाहरूलाई बिचरा पढाइ लेखाइ गर्नुपर्छ, न्याय मलाई अधिकार भनेको यस्तो चिज हो नि।
अनि रक्सी चाहिँ खानुहुन्छ कि हुन्न त?
रक्सी त 15 बोतल खाने मैले,
अरे बाबा,
होइन, अरूले पनि
सबैले खानुपर्छ, सबैले खानुपर्छ
सबैले खानु। बिहान एक बोतल खाऊ, दिउँसो एक बोतल खाऊ, बेलुका एक बोतल खाऊ कि एकैचोटि खाऊ?
होइन। होइन मान्छे हेरेर कुरो छ है होइन
दर्शकबिनहरू, आजको यस अन्तर्वार्तालाई चाहिँ म यहीँ टुङ्गाउन चाहेँ।
होइन होइन मेरो त लीला छ नि भित्र, जङ्गेलाई जङ्गे भित्र
उहाँलाई चाहिँ दिनको 2 बोतल रक्सी खानु हुन अनुरोध गर्दछु।
म 5 बोतल खान्छु बा, चाहिने कुरो गर्नु परेन
शेरबहादुर देउवाको भाइ जङ्गबहादुर राणा।
होइन, त्यस्तो होइन।
ए होइन, कस्तो त?
म आफ्नो बच्चालाई खेत गर्न धनी मान्छे खेत गराउँछु मैले, यस्तो सोच मेरो छ।
जाने केटा
जङ्गबहादुर धेरै जङ्गियो। अब यहीँ भिडियो समाप्त गर्छु म यहाँ।
केटा हिँड्दा
ठीक है।